उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्रालय राप्ती उपत्यका देउखुरी लुम्बिनी प्रदेशको दाङ जिल्लामा पर्दछ। लुम्बिनी प्रदेश सरकार मन्त्री परिषदको मिति 2078 वैशाख 6 गतेको निर्णय अनुसार स्वीकृत प्रदेश सरकार कार्य विभाजन नियमावली 2078 को नियम 7 ले दिएको अधिकार प्रयोग गरी मिति 2078 भदौ 18 गते प्रदेश राजपत्र खण्ड 5 संख्या 8 मा प्रकाशन भए बमोजिम साबिकको शिक्षा तथा सामाजिक विकास मन्त्रालय अन्तर्गत श्रम तथा रोजगार शाखा र आन्तरिक मामिला तथा कानून मन्त्रालय अन्तर्गत रहेका यातायात व्यवस्था कार्यालयहरू र सेवा कार्यालयहरू समेत समावेश गरी मन्त्रालय स्थापना भई कार्यारम्भ भएको हो। लुम्बिनी प्रदेश सरकार मन्त्री परिषदको मिति 2079 असार 31 को निर्णय अनुसार प्रदेश सरकार कार्य विभाजन नियमावली 2078 को नियम 7 को अनुसूची 1 र 2 मा हेरफेर गरी मन्त्रालयको नाम श्रम तथा यातायात व्यवस्था मन्त्रालय कायम भएकोमा मिति 2079 माघ 28 गतेको मन्त्री परिषद गठनबाट यस मन्त्रालयको नाम उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्रालय राखिएको छ। मर्यादित श्रम र रोजगारको सिर्जना र प्रभावकारी यातायात व्यवस्थापन गर्ने यस मन्त्रालयको दीर्घकालीन सोच रहेको छ। प्रदेशभित्रै रोजगारीको वातावरण सिर्जना गरी श्रम शक्तिको सहज व्यवस्थापन गर्दै सामाजिक सुरक्षालाई प्रभावकारी बनाउने र सार्वजनिक यातायातलाई व्यवस्थित गर्दै यातायात क्षेत्रको सुरक्षा, व्यवस्थापन र नियमन मार्फत यातायात क्षेत्रलाई चुस्त बनाउने यस मन्त्रालयको लक्ष्य रहेको छ। प्रदेशभित्रको श्रम शक्ति व्यवस्थापन र सुरक्षित रोजगारीको सिर्जना, सामाजिक सुरक्षा सहितको उन्नत जीवनयापन तथा सहुलियतपूर्ण सार्वजनिक यातायात सेवा र अनुशासित यातायात प्रणालीको स्थापना गर्ने यस मन्त्रालयको उद्देश्य रहेको छ। अब लागौं उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्रालय राप्ती उपत्यका देउखुरी दाङका उपसचिव राजेन्द्र प्रसाद पन्थीसँग गरिएको कुराकानीतर्फ।
तपाईहरूलाई काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौतीहरू खास के हुन्, यो प्रश्न मैले विगतमा पनि तपाईँलाई गरेका थिएँ, के मान्नु भएको छ?
अब यो सबैभन्दा समस्या त हाम्रो के हो भन्नुहुन्छ भने प्रदेश स्थापना भइसकेपछि एउटा त सुरुमा नेपालमै संघीयता कार्यान्वयनकै नयाँ अभ्यास भएको कारणले गर्दा केही थप जटिलता, केही चाहिने अस्पष्टता, दुविधाहरू रहनु स्वाभाविकै थियो। तर पनि हामी अहिले छैटौँ वर्षमा चलिरहेका छौँ, संघीयता कार्यान्वयनको छैटौँ वर्षमा छ। र सबभन्दा एउटा समस्या राजनीतिक निर्णयले गरेको कुराले यो मन्त्रालय टुटफुटले गर्दा, अदल बदलको कारणले गर्दा पनि एउटा सबभन्दा ठुलो समस्या यसले सिर्जना गर्दो रहेछ। कहिले कुन मन्त्रालय अन्तर्गत पर्ने, कहिले कुन मन्त्रालय अन्तर्गत पर्ने, त्यसका कागजात, त्यसको टिआर र त्यसले गर्दा त्यसको जनशक्ति स्थानान्तरण आदि इत्यादिले पनि एउटा समस्या देखा पर्दो रहेछ। यो हामीले कार्यान्वयनको चरणमा गरेको एउटा महसुस, अप्ठ्यारो महसुस हो। तर पनि हामी निजामती प्रशासनले राजनीतिक निर्णयबाट भएका कुराहरूलाई सहज र स्वीकार गर्नुपर्ने हाम्रो बाध्यता हो। त्यसले गर्दा यसमा भन्नु त केही छैन, तर यसले कार्यान्वयनमा एउटा समस्या छ। र व्यवहारिक रूपमा थाई राजधानीमा स्थानान्तरणको क्रममा पनि केही अप्ठ्यारो महसुस नभएको होइन। अब संसदले थाई राजधानी दाङलाई तोक्यो, देउखुरीमा तोक्यो, तर पनि कर्मचारीको मानसिकता बुटोल राजधानी नै हुन्छ भन्ने हिसाब किताबको र बुटोल मुकमबाट राज्य सञ्चालन हुन्छ, प्रदेश राज्य प्रशासन सञ्चालन हुन्छ भन्ने आशा बोकेका कर्मचारीहरूलाई यो दाङ देउखुरीमा ल्याएर व्यवस्थापन गर्नु एउटा चुनौतीपूर्ण कुरो जस्तो पनि हो। कतिपय कुराहरू भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, आवास आदि इत्यादिको कारणले गर्दा पनि यो समस्याको विषयमै रह्यो। त्यो तेस्रो कुरो जनशक्ति पदपूर्ति प्रदेश लोकसेवा आयोगले केही पदहरूमा पदपूर्ति गरे तापनि केही कानुनको कार्यान्वयनको सन्दर्भमा केही पदहरू अझै पनि पदपूर्ति नगर्दासम्म पनि केही अप्ठ्याराहरू रहे। सबभन्दा निजामती प्रशासनमा सबभन्दा ठुलो चुनौती भनेको निजामती सेवा ऐन बन्न सकेन। निजामती सेवा ऐन केन्द्रमा पनि बन्न सकेन, केन्द्रको बनिसकेपछि प्रदेशको बन्नुपर्ने प्रदेशको पनि बन्न सकेन। अब अथवा केन्द्रको बनिसकेपछि प्रदेशको बन्नुपर्नेमा केन्द्रकै नआउनको कारणले गर्दा सबभन्दा अनौठो भयो। तमाम निजामती कर्मचारीहरूको वृद्धि विकासहरू रोकिएका छन्। अहिले पनि मुलुक संहितामा गए पनि निजामती प्रशासनलाई हाँक्ने निजामती सेवा ऐन चाहिने एकात्मक राज्य व्यवस्थामै तर्जुमा गरेको ऐन भएको कारणले गर्दा कतिपय कुराहरू दुविधा कार्यान्वयन गर्न अप्ठ्यारो छ। तथापि प्रदेश सरकारले हालै मात्रै संसदले चाहिने प्रदेश निजामती सेवा ऐन पारित गरिसकेको छ। सम्भवतः प्रमाणीकरण भइसकेका छैन होला, अप्रमाणीकरण भएर लागू हुन्छ होला। तर केही समस्या त रहन्छन्, किन भन्दा सङ्घसित बनेका ऐनसित र यसले गर्दा केही बाजिएका कुराहरू त होला। तर पनि केही हदसम्म एउटा निजामती कर्मचारीमा काम गर्ने वातावरणको लागि एउटा ऊर्जा भने यो ऐन पारित भएपछि भएको महसुस भएको छ। र अर्को कुरो इच्छा आकाङ्क्षा धेरै भए योजना छनौट विधि पद्धतिले भन्दा पनि विधि पद्धतिले छनौट गर्नुपर्नेमा पनि अब योजनाको निर्माणमा एउटा संस्कार निर्माण हुन सकेन, एउटा विधि पद्धति निर्माण गर्नुपर्नेमा त्यो विधि पद्धति निर्माण नभएको कारणले गर्दा आयोजना मागे पाइन्छ भन्ने किसिमको चाहिँ एउटा संस्कारको विकासले गर्दा धेरै माग भयो, बजेट विनियोजन बजेट थोरै भयो, प्रतिफल दिने आयोजनाहरू छनौट गर्न प्रदेश सरकारलाई अलि हम्मे हम्मे परे जस्तो अब भयो। त्यसले गर्दा सबै टुक्रे आयोजनाहरू अझै पनि नियन्त्रण गर्न सकिएन। त्यो टुक्रे आयोजना नियन्त्रण गर्न नसकेर ठुला प्रतिफल दिने आयोजनाहरू लगानी नगरेसम्म प्रदेश पर समृद्धि हुन पनि नसक्ने, तर त्यो नियन्त्रण गर्न पनि विभिन्न कारणहरूले गर्दा नसक्नेको प्रवृत्ति अझै पनि रह्यो। त्यसले गर्दाखेरि यो योजना छनौट र कार्यान्वयनमा चुनौती अर्को थप चुनौती हो यो प्रदेशको। र अर्को कुरा अब यसमा त अरू कुराहरू विभिन्न कुराहरू छन्, जस्तै सार्वजनिक खरिद ऐनको नियम पटक पटक भएको संशोधन, निर्माण व्यवसायीको क्षमता, कमजोर परामर्श सेवा, यी यावत समस्याहरू नभएका होइनन्। यद्यपि सबैभन्दा ठुलो समस्या भनेको योजना छनौटमै ठुलो समस्या रहिरहेछ। यो सुधार नभएसम्म प्रदेश समृद्ध हुन पनि सक्दैन र यसको सुधारको अचुक औषधि भनेको योजना ब्याङ्क नै कार्यान्वयनमा ल्याउनुपर्छ।
यो आर्थिक वर्षलाई भनेर पनि तपाईँहरूले केही प्लानिङहरू सोच गर्नुभएको छ होला। मन्त्रालय यो आर्थिक वर्षमा कसरी अगाडि बढ्छ त, कस्ता कस्ता कार्यक्रमहरू योजनाहरू खास रहनेछन्?
अहिले यो प्रदेशले केही कुराहरू हाम्रो मन्त्रालयले केही थप नयाँ शैलीमा काम गर्ने, यो उत्साहका साथ नयाँ शैलीमा काम गर्ने एउटा गरी कार्यक्रम तर्जुमा गरेको छ। केही कार्यक्रमहरू पर्यटन क्षेत्रका र पर्यटनलाई प्रवर्धन गर्ने किसिमका एकदमै नयाँ प्रकृतिका कार्यक्रमहरू पनि बजेट विनियोजन भएको छ। अन्तर्राष्ट्रिय स्तरको लोरेट एन्ड लिडर्स कार्यक्रम भनेर एउटा चाहिने प्रदेश सरकारले आयोजना गर्दैछ। सम्भवतः आजको 6 महिनापछि आयोजना हुन्छ होला। त्यो कार्यक्रमले पनि एउटा प्रदेशको चाहिने लुम्बिनीको एउटा विकास र यस क्षेत्रका पर्यटनको विकासको लागि पनि एउटा ठुलो ठुलो टेवा पुग्ने गरी यो कार्यक्रम सञ्चालन हुने गरी देखिएको छ भने त्यस्तै चाहिँ लुम्बिनीको माटो पानीलाई अन्तर्राष्ट्रिय बौद्ध धर्मावलम्बीहरूको एउटा पवित्र मानिने भएको कारणले गर्दा यसबाट बनेका सोभनियरहरूको चाहिँ को लागि पनि एउटा चाहिँ बजेटको कार्यक्रम गरेको छ। त्यस्तै चाहिँ लुम्बिनी भ्रमण दशकको कुरो ल्याएको छ। पर्यटन पूर्वाधार विकासको लागि केही बजेटहरू छुट्याएको छ। सांस्कृतिक सम्पदा अन्तर्गतको धार्मिक पर्यटन पूर्वाधार निर्माण छ। त्यस्तै चाहिँ यस भाषा, धर्म, लिपि, संस्कृतिहरूको संरक्षणमा केही कार्यक्रमहरू लागेको छ भने यो विशेष गरेर रोजगारी सिर्जनाका लागि पर्यटन पूर्वाधारको विकास र पर्यटनको प्रवर्धनको साथसाथै विभिन्न किसिमका तालिमहरू पनि सञ्चालन गर्नेछ। अब यो तालिममा पनि हामीले दुई किसिमका तालिमहरू अहिले चाहिँ विशेष गरेर तर्जुमा गर्ने नीति बनाएका छौँ र त्यो सोही अनुसारको प्लानिङ गरिरहेछौँ। एउटा त 390 घन्टे यो 390 घन्टे तालिमहरू चलाउने र ती तालिमहरू तालिमका लागि तालिम मात्रै नभएर त्यसलाई सिप परीक्षणसहित गराउने, सिप परीक्षणसहित व्यवस्था गर्ने गरी हामीले लगभग अहिले चाहिने लगभग 3 करोड बराबरको हामीले तालिमको व्यवस्था गरेका छौँ। तीमा plumbing, house wiring, Dhaka, refrigerator and air condition technology, general carpenter, electrical appliance, राडीपाखी बुनाई, assistant beautician, Montessori, junior furniture, hardware technical यी लगायतका तालिमहरू छन् भने एउटा फेरि रैथाने परम्परागत रूपमा रहेका सिपहरूलाई प्रवर्धन गर्ने गरी केही तालिमहरू पनि आयोजना गर्नुपर्छ भनेर, जस्तै आरन सुधार, गडौला मल, कम्पोस्ट मल बनाउने तालिम, खुकुरी, काष्ठकला, ललितकला, मूर्तिकला, कुरकरुवा, पटेर, थाकल, केरा, मकै आदिमा आधारित हस्तकला उद्योगहरू, सुन्तलाको जुस, चुरा पोते गरगहना, माटाका सेरामिक्स, अम्रिसो कुचो, बाँस, बेतबाँस, उखु कर्सिङ, सैलुङ, अगरबत्ती, परम्परागत वाद्यवादक सामग्री, कफी, अचार, टपरी, च्याउ, काठको माटा, ठेकी बनाउने, जुनियर कार्पेन्टर, फाइबर ब्याग बनाउने जस्ता रैथाने प्रजातिका रैथाने परम्परागत सिपलाई प्रशिक्षण गर्ने गरी सम्वर्धन गर्ने गरी तालिमहरू पनि आयोजना गरेका छौँ। यसले गर्दा श्रमको, यसले गर्दा रोजगारीको सिर्जनाको साथसाथै चाहिने रोजगारीको साथसाथै अन्य कुराहरूलाई पनि आर्थिक विकासमा पनि ठुलो टेवा पुग्छ भन्ने कुरामा हामी आशावादी छौँ।
तपाईँहरूले समन्वय सहकार्य गर्नुपर्छ, यो समन्वय सहकार्यको पाटो कतिको प्रभावकारी ढङ्गले अगाडि बढेको छ, के मान्नु?
हाम्रो त तालुक निकाय मुख्यमन्त्री कार्यालय हो र अहिले त विशेष गरेर मुख्यमन्त्री कार्यालयको त मुख्यमन्त्रीज्यूले नै यस मन्त्रालयको जिम्मेवारी उहाँसँग रहेको कारणले गर्दा समन्वयको पाटो त नगरी स्वयं मुख्यमन्त्री नै यो मन्त्रालयको विभागीय मन्त्री पनि हो। त्यसले गर्दा चाहन्छ भने यो लिडर्स एन्ड लोरेट्स कार्यक्रम सञ्चालन गर्नको लागि विशेष गरेर मुख्यमन्त्री कार्यालयले पनि यसको चाहिँ पहल गरिसकेको छ र सङ्घमा यो कार्यक्रम हाम्रो मात्रै कार्यक्षेत्रभित्र पर्दैन। यो अन्तर्राष्ट्रिय स्तरका नोबेल पुरस्कार विजेता लगायतका चाहिने व्यक्तित्वहरूलाई उपस्थित गराएर यो प्रदेशको पर्यटन पूर्वाधार, लुम्बिनी लगायतको पर्यटन पूर्वाधारको पर्यटनको विकासको सन्देश दिनको लागि यो परराष्ट्र मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय, अर्थ मन्त्रालय लगायत कुराहरूमा समन्वय नगरी त सुकै छैन। यो के समन्वय भइरहेको अवस्था छ।
डुप्लिकेसन नहोस् भन्नको लागि के गर्नु भएको छ र अनुगमन नियमनको पाटो कसरी अगाडि बढेको?
अनुगमन नियमनलाई प्रभावकारी बनाउने गरी अनुगमन दिग्दर्शन बमोजिम अनुगमन गराउने गरेको छ। डुप्लिकेसन गर्नको लागि हामीसित हाम्रो माताहतका तालिमहरू लगायतका कार्यक्रमहरू नजुध्ने गरी कार्यक्रम तर्जुमा गरिएको छ र यस एउटा जुधेको अवस्थामा र अन्य निकायहरूसित पनि यस्तो किसिमको प्रतिफल नआउने गरी जुधेको छ भने हामी त्यस्तालाई समर्पण गरेर हामी प्रतिफल दिन सक्ने र नागरिकका इच्छा र आकाङ्क्षालाई मात्रै सम्बोधन गर्ने कार्यक्रमहरू लन्च गर्ने गरी हामी कार्ययोजना बनाएका छौँ।
क्वालिटीमा कम्प्रोमाइज नहोस् भन्नका लागि के गरिएको छ?
त्यसको त अब विशेष गरेर हामीले दुईटा कुरा हुन्छ। एउटा त यो कार्यक्रम सञ्चालन गर्दा सार्वजनिक खरिद ऐनले गरेका कुराहरू अक्षरशः पालन गर्नु नै मुख्य कुरो हुन्छ होइन। त्यसलाई हामी अनुशासित तरिकाले पालन गर्नुपर्ने हुन्छ भने यसको साथसाथै यसबाट हामीले आयोजना छनौट गर्दाकै भरमा पनि यसले प्रतिफल दिन सक्ने हो या होइन, यो मागको आकृति, माग र श्रम बजारको आवश्यकता अनुसार हो या होइन भन्ने कुराको विश्लेषण गरेरै यी किसिमका कार्यक्रमहरू तर्जुमा गरिएकोले यसलाई अनुगमनको भरपर्दो व्यवस्थाबाट पनि गुणस्तरीयता कायम गर्न मन्त्रालय दत्तचित्त छ।
बेरोजूको बारेमा त्यसै गरेर पारदर्शिताका कुराहरूमा हाम्रो मन्त्रालयको भनाइ के रहन्छ?
पारदर्शिताको विषयमा त हामी सुशासनका सबै पक्षका आयामहरू पारदर्शिता गर्ने गर्छौँ। र हामी कहाँ सूचना अधिकारीको व्यवस्था छ, प्रवक्ताको व्यवस्था छ, गुनासो सुन्ने अधिकारीको व्यवस्था छ, सूचना हामीले चाहिने प्रधानमन्त्री हेर्लो सरकारमा परेका उजुरीहरूको कार्यान्वयन छ। हामी कहाँ अख्तियारबाट प्राप्त उजुरीहरूको समयमै सम्पन्न गरेका छौँ, उजुरी पेटिकाको व्यवस्था छ। यसले गर्दाखेरि यो कुराको व्यवस्था गरेका छौँ भने बेरुजूको सन्दर्भका कुरा गर्दा हाम्रो मन्त्रालयको बेरुजूको सन्दर्भमा मैले एउटा ठ्याक्कै फिगर तपाईँलाई बताइदिएँ। हाम्रो बेरुजू अहिले 51,62,000 एक 5,16,25,926 छ र यो सबै यो पहिलेदेखिको हाम्रो ह्यान्डओभर भएको बेरुजु हो। यसलाई हामीले अहिले 50% असुली गर्ने गरी हामी कार्ययोजना बनाएर अगाडि बढिरहेछौँ।
तपाईँ उपसचिव हुनुहुन्छ, निर्देशनहरू पनि तपाईँले दिनुपर्छ। कि कस्ता निर्देशनहरू तपाईँबाट हुन्छन् त आफ्ना मतहतका कर्मचारीलाई?
त्यो निर्देशन त अब विशेष गरेर सुशासनमा रहेर सेवा प्रवाह गर्ने र नागरिक मैत्री सेवा गर्ने र नागरिकको सेवालाई नै उच्च प्राथमिकता दिने र मितव्ययी र अनुशासित तरिकाले कार्यक्रम सञ्चालन गर्न गरी कार्यक्रम सञ्चालन गर्न नै हाम्रो प्रमुख निर्देशन हुन्छन् हैन। यसमा चाहिँ नि विशेष गरेर नागरिकलाई केन्द्रबिन्दु राखेर र सेवा प्रवाह गर्नुपर्छ भन्ने किसिमका विशेष गरेर हुन्छ।
यो राजस्व सङ्कलनका बारेमा पनि स्पष्ट पारिदिनुहोस् न सर, के छ गएको आर्थिक वर्षको र अहिलेको अवस्था?
यो वर्ष सामान्यतः यो मन्त्रालय प्रशासनिक निकायको काम गर्ने मन्त्रालय भएको र यो मन्त्रालय प्रदेशको ज्यामी कर्मी मौरी जस्तै हो। जसरी एउटा मौरीको घरमा कर्मी मौरीले मह सङ्कलन गर्छ, त्यस्तै चाहिँ यो प्रदेशको ठुलो हिस्साको राजस्व यो मन्त्रालयले उठाउने गर्छ। किनभने हामी कहाँ यातायाततर्फ र उद्योग वाणिज्यतर्फ र पर्यटन संस्कृतितर्फका तीन विधाबाट हामीले राजस्व सङ्कलन गर्ने गर्छौँ र अहिले यातायातमा भएको यातायातका सवारी साधनमा भएको आयातमा भएको प्रतिबन्धले गर्दा केही राजस्वमा सङ्कुचन नआएको त होइन। यद्यपि पनि हामीले 4,02,83,38,592 रुपियाँ यातायात क्षेत्रबाट राजस्व सङ्कलन गर्न सफल भएका छौँ। त्यसै चाहिँ उद्योग तथा वाणिज्यतर्फको 8,58,42,04,266 रुपियाँ 57 पैसा उद्योग वाणिज्यतर्फको र 3,07,07,050 रुपियाँ चाहिने पर्यटन तथा संस्कृतितर्फको गरेर कुल हामीले 4,11,19,99,909 रुपियाँ चाहिने हामीले राजस्व सङ्कलन गर्न सफल भएका छौँ।
भावी सोच योजनाहरू के रहन्छन् मन्त्रालयको, तपाईँहरूको कसरी अगाडि बढ्ने?
हामीले एउटा कुरा के राखेका छौँ भने नयाँ कुरो तपाईँलाई एउटा चाहिने बताउनु पर्दाखेरि के भन्छ भने मन्त्रालय नव हामीले एउटा एकीकृत सेवाको प्रवाह, मैले अघिल्लोचोटि पनि भनेका थिएँ, एकीकृत सेवाको प्रवाहको सुरुवाती हामीबाट गरेका छौँ। जस्तै यो मन्त्रालय एकीकृत भइसकेपछि यातायातको सेवा पनि घरेलुले गर्ने गरी पटक्कै सेवा हामीले अहिले लगभग लगभग सबै जिल्लाहरूमा अहिले भर्खरै मात्रै रुकुम पूर्वले पनि सञ्चालन गरिसकेपछि अब हाम्रा पटक्कै सेवाहरू घरेलुले पनि दिइरहेछन् र अरू सेवाहरू पनि घरेलु मार्फत गर्ने गरी काम गर्ने गरी योजना बनाइएको छ। र मन्त्रालयले एउटा दरबन्दी ओएनएम गर्दा र कार्यविवरण गर्दा नै अब के भन्ने अब सबै सेवा एउटै छाता मुनिबाट दिने गरी सेवा प्रवाह दिनुपर्छ भन्ने हिसाब किताबले हामीले यातायात प्रशासन सम्बन्धी केही अधिकार प्रत्यायोजन गर्ने गरी एकीकृत सेवा प्रवाह गरेका छौँ। त्यस्तै चाहिँ हामीले चाहिने यो अहिले 390 घन्टे तालिममा अनिवार्य रूपमा सिप परीक्षण गराउने र सिप परीक्षणको आधारमा गर्ने छ र वैदेशिक रोजगारबाट फर्केका अहिले हामीले 900 जनाको सिप परीक्षण गर्ने गरी हामीले बजेट गरेको विकास विनियोजन गरेका छौँ। प्रत्येक जिल्लामा वैदेशिक रोजगारबाट सिप सिकेर आएका मान्छेहरूको सिप परीक्षण गर्ने गरी गरेका छौँ भने हामीले सञ्चालन गरेका 390 घन्टे तालिमहरूमा पनि सिप परीक्षणको अनिवार्य व्यवस्था गरेका छौँ। त्यस्तै चाहिँ वैदेशिक रोजगारी हाम्रो पनि यो क्षेत्रभित्र पर्ने भएकोले यसलाई मर्यादित गराउनको लागि हाम्रो अधिकार क्षेत्रभित्र रहेका कुराहरूलाई अहिले हामीले यो जिल्लामा सङ्घ सरकारको सहयोगमा यो जिल्लाका 6 जिल्लाहरूमा सुरक्षित आप्रवासन कार्यक्रमहरू लागू रहेको तर वैदेशिक रोजगारको उच्च सङ्ख्या रहेका केही जिल्लाहरूमा लागू नभएको सन्दर्भमा प्रदेश सरकारको आफ्नै इनिसिएसनमा प्रदेश सरकारको आफ्नो र स्थानीय तहको सहकार्यमा अहिले हामीले लुम्बिनी अञ्चलको लुम्बिनी प्रदेशभित्रको हामीले अहिले यो पाल्पा जिल्लामा र अर्घाखाँची जिल्लामा सुरक्षित आप्रवासन कार्यक्रम लागू गर्ने गरी सशर्तमा बजेट विनियोजन भएका छौँ र अहिले हामीले उहाँ र हामी र जिल्ला प्रशासन कार्यालय पाल्पाको तानसेन नगरपालिका, अर्घाखाँचीको सन्धिखर्क नगरपालिका र बिच जिल्ला र त्यहाँको जिल्ला प्रशासन कार्यालय र एउटा सामी भन्ने सुरक्षित आप्रवासन कार्यक्रम भन्ने सङ्घबाट स्विजरल्यान्डको सरकारको सहयोगमा चाहिँ सञ्चालन छ। त्यो नेपाल सरकार र त्यो प्रोजेक्टसँग हाम्रो MOU भएर अहिले हाम्रो भ्याकेन्सी वान्टेड भएको छ र सम्भवतः लाग्छ यो असोजको अन्तिमतिरबाट यो कार्यक्रम सञ्चालन गर्ने गरी गरेका छौँ भने गुल मिलाए हामीले यो कार्यक्रम उसले आफ्नै तरिकाले रेसुङ्गा नगरपालिकाले सञ्चालन गरेको थियो, त्यसलाई सबलीकरण गर्न पनि केही पैसा छुट्याएर उसित पनि हामी MOU गर्दैछौँ। श्रम तथा रोजगार नीतिको मसौदा तयार गरिरहेका छौँ। यातायात नियमावली हामीले यो महिना असोज महिनामै ल्याउने गरी हामी मसौदा अगाडि बढाएका छौँ। त्यस्तै चाहिँ कार्ययोजना अनुसारको काम भए नभएको अनुगमनको भरपर्दो व्यवस्था मिलाएका छौँ र कडा कार्य सम्पादनमा आधारित करार गर्ने, जस्तै मन्त्रीज्यूले सचिवज्यूलाई गर्ने, सचिवले महाशाखा प्रमुखसँग गर्ने र महाशाखा प्रमुखले सम्बन्धित कार्यालय प्रमुखसित गर्ने र कार्यालय प्रमुखले सबै कार्यालयमा कार्यरत कर्मचारीहरूलाई गरेर यो चाहिँ यो सेवा करार सम्झौता गर्ने गरी कार्य गरी अगाडि बढेका छौँ। त्यसै नै उद्यम विकास कोषबाट प्रवाह भएको ब्याज अनुदानको अनुगमन गरेर त्यसको चाहिँ कुन तरिकाले प्रयोग गरिरहेछौँ भनेर गरिरहेछौँ भने यातायात व्यवसायको केही सहकार्यमा यस आर्थिक वर्षभित्रमा हामीले केही रुटहरूमा अनलाइन पेमेन्ट मार्फत घरमा यातायातमा भाडा भुक्तानी गर्ने गरी व्यवस्था मिलाउने गरी पनि हामीले हाम्रो कार्ययोजना रहेको छ।
यसरी हामीलाई छोटो मिठो जानकारी र समय दिनुभयो, धन्यवाद सर।
हस्।